मार्गरेट सोपमा लगभग 800 एबभ घरहरू छन् हजुर।
त्यति मतलब यहाँको आय स्रोत चाहिँ चिया बगानै।
चिया बगान मात्रै, अरू केही पनि छैन हजुर। यहाँ चाहिँ
अनि यहाँकोहरू कोही बाहिरहरू गएकाहरू त्यस्तोहरू?
हामी देख्छौँ यहाँबाट अलिकति पढ्नेहरू चाहिँ अब टी गार्डनको अवस्था ठिक छैन। अनि टी गार्डनमा चाहिँ तपाईँको अलिकति मैले यो भित्र भन्नुपर्दा चाहिँ यहाँको मानिसहरू चाहिँ एकदमै सेवा त होइन दासत्वमा बसेको जस्तो छन्। किन भन्दाखेरि 176 रुपियाँ रोज हो अहिले त्यो पनि, अनि त्यसमा 9 रुपियाँ रासन एड गरेर दिन्छ। हिँड्यो भने पाउँछ, हिँड्यो भने पाउँदैन। फेरि अहिलेको यो लकडाउनको अवस्थाभित्र कसैको केही छैन। अनि टी गार्डनमा पनि 5 दिनको रोज काट्यो भनेर हल्ला आइरहेको छ। हाम्रो पनि रासन कार्ड यस्तो छ यस्तो छ। र मैले भन्नुपर्दा चाहिँ यहाँ एउटा रासन कार्ड मेरोमा छ है। यो रासन कार्ड चाहिँ तपाईँको RKSY रासन कार्ड हो। अनि ग्राम पञ्चायत यहीँ छ। अनि यो ग्राम पञ्चायतको कर्मीहरू मेरो साथीहरू छन्। म दिनरात आएर, किनभने हाम्रो संसद यही हो, एउटा चिया बगानको निम्ति चाहिँ, गाउँको निम्ति चाहिँ पञ्चायत चाहिँ एउटा संसद जतिको एउटा गरिबको पनि बोली लाग्नुपर्छ भनेर म यहाँको जति पनि त्यो कर्मचारीहरू छ उहाँहरूसँग भन्ने गर्छु र कतिको विडो पेन्सनहरू पनि बनाइदिने गर्छु। प्रायः त्यस्तो व्यक्तिहरूको धेरैको बनाएको छु। तर यहाँ आउँदाखेरि चाहिँ तपाईँको लगभग यो पञ्चायतभित्र चाहिँ 300 भन्दा बेसी यस्तो रासन कार्डहरू छन्। अझै पनि कतिले त बिचराले पाएको छैन। र यो अवस्थामा देख्दाखेरि चाहिँ म फुड एन्ड सप्लाई हाम्रो यहाँनिर 188 नम्बर हो, PT Motilal, उहाँकोमा पनि अस्ति गएर सोधेँ यसले किन पाउँदैन भनेर सोद्धाखेरि चाहिँ यो चाहिँ तपाईँको पोस्ट भएर आएको रहेछ। हेर्नुहोस् है, पोस्ट भएर आएको अन्त पाउँदैन भने। अनि अर्को पनि छ, त्यो चाहिँ ब्लकमै बोलाएर दिएको छ। अनि त्यहाँ पनि बिचरा त्यस्तो अवस्थामा हुँदाखेरि मैले उहाँलाई हेल्प गरेर जानुहोस् भनेर केही भाडाहरू पनि दिएर पठाएँ। त्यसको चाहिँ अचानक हिजोदेखि दिनुभयो। त्यहाँ पनि त्यहाँ गएर अलिकति उहाँलाई बताउँदाखेरि हिजोदेखि दिनुभयो। अनि तर यो पोस्ट भएर आउनेको चाहिँ अपडेट भएको छैन भन्छ। र म यही भन्न चाहन्छु कि यो अवस्थामा, लकडाउनको अवस्थामा यहाँ त दुई प्रकारले मानिसहरू मर्ने गरिरहेको छ चिया बगानभित्रमा। किन भन्दा एउटा रासन नपाउनेको अवस्था र अर्को चाहिँ बिमारीको महामारीको अवस्था। त्यसै त यहाँको मानिसहरू त्यस्तो अवस्थामा छन् भने अनि यो नपाउँदाखेरि चाहिँ मैले हाम्रो आदरणीय हाम्रो युसिओमाका चेयरम्यानलाई दुःख पकाउँदाखेरि चाहिँ उहाँले ठुलो सहयोग गर्नुभएको छ। उहाँप्रति हामी आभारी छौँ। र यो चाहिँ तपाईँको नपाउने, आज यहाँ देख्नु भने 80% चाहिँ नपाउनेहरू छन्, जो चाहिँ कार्ड छ अलरेडी RKSY रासन कार्ड छ तर अपडेटै भएको छैन भन्छ। र म नम्र निवेदन गर्न चाहन्छु हाम्रो ब्लकका BDO अनि SDO, DM अनि सब कन्ट्रोलर दार्जिलिङका हाम्रा जति पनि पदाधिकारीहरू छन् उहाँलाई नम्र निवेदन गर्छु। यो अवस्थामा यहाँ मात्रै होइन, यो मार्गरेटसम्म मात्रै होइन, धेरैवटा ठाउँहरूमा छन्। लगभग यहाँ 300 एबभ यस्तो छन् जसले अहिलेसम्म रासन पाएको छैन। र यो त धेरै ठाउँहरूमा भइरहेको छ। उहाँले चाँडोभन्दा चाँडो यो कुरोलाई चाहिँ यो कुरोको समाधान गरिदिनु भयो भनेदेखि चाहिँ एकदमै राम्रो हुने थियो। र यो विपन्न परिवार जो चाहिँ दुई प्रकारको अवस्थामा छन् उनीहरू, एक त महामारीको अवस्थामा, अर्को चाहिँ खानाको अवस्थामा। किनभने अस्तिको दिन यहाँ एउटा काण्ड घट्यो, चामल पाएन। हेर्नुहोस् है, गाउँमा अब चामल हरेक बजारमा भन्दा गाउँमा महँगो हुन्छ हरेक ठाउँमा, किनभने ट्राभलिङ फेयरले गर्दामा पर केजीमा बजारमा भन्दाखेरि चाहिँ 5 रुपियाँ 6 रुपियाँ बेसी नै पर्छ यहाँ। अनि त्यो वेजेसले केही पनि हुन सक्दैन। अनि यहाँको अवस्था देख्दाखेरि सायद कतिपय श्रमिकहरूको घरमा त कालो दाल देखेको पनि छैन होला, किनभने 100 तपाईँको 84 रुपियाँले केही पनि हुन सक्छ, त्यो पनि हिँड्यो भने पाउँछ, त्यस्तो अवस्थामा छ हजुर। त्यही भएर चाहिँ आज चाहिँ उहाँहरूलाई दिँदाखेरि मलाई पनि खुसी लाग्यो अनि तपाईँहरूप्रति म धेरै आभारी छु। र हाम्रो यो RKSY जस चाहिँ पोस्ट भएर आएको छ, यसको लागि चाहिँ चाँडोभन्दा चाँडो समाधान गरेर उहाँहरूले पाउनुपर्ने रासन चाहिँ चाँडै पाइदियो भनेदेखि चाहिँ एकदमै ठुलो उहाँहरूको टेवा पुग्नेछ भन्ने म उहाँहरूलाई निवेदन गर्छु हजुर।
यो मार्केट सोपमा चाहिँ हामीले यहीँ मात्र चाहिँ किन यो वितरण गर्ने भन्ने सम्बन्धीमा विशेष हामी यहाँनिर एउटा जानकारी दिन चाहन्छौँ। जुन चाहिँ यो रासन कार्ड छ RKSY भन्ने, अनि यो चाहिँ पोस्ट भएर आएको रासन कार्ड। अनि यो कार्ड लिएर यहाँको जति पनि यो कार्ड होल्डरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अहिलेसम्म यो एमआर सोपबाट चाहिँ रासन नपाएको जानकारी हामीलाई प्राप्त भएको छ। अनि हामीलाई थाहा छैन किन कुन कारणले गर्दा यो रासनहरू यसरी उहाँहरूले पाउनु भएको छैन, सायद अन्य जग्गामा पाइराखेको छ छैन त्यो पनि हामीलाई थाहा छैन। तर यो चाहिँ यहाँनिर चाहिँ यो स्थिति भएको कारणले गर्दा आज हामी यो रासन कार्ड भएर पनि यो कार्ड होल्डरहरूले रासन पाएको छैन। जहाँ चाहिँ सरकारले 6 केजी चामल, 5 केजी आँटा र 3 केजी चिनी, ती चिनीको मात्र 1 केजीको 13 रुपियाँ 50 पैसा गरेर उहाँहरूले लिइराख्नु भएको छ भने 6 केजी चामल र 5 केजी आँटा चाहिँ सित्थैमा पाइरहेको छ प्रत्येक घरको एकजना कार्ड होल्डरले, तर यही कार्ड होल्डरले यहाँ केही पनि नपाउँदाखेरि चाहिँ वञ्चित हुँदाखेरि आज हामी यहाँको सम्पूर्ण श्रमिकहरूलाई राहत वितरणको लागि यहाँ आइपुगेको छौँ र जसको भुक्तभोगी हामीसँग हुनुहुन्छ, जसले रासन पाउनु भएन यो कार्डमा, उहाँसित पनि तपाईँ जानकारी लिन सक्नुहुन्छ। रमेशजी हुन्छ।
यस, रमेश मङ्गराती।
तपाईँको शुभ नाम भन्नुहोस्। रमेशजी, अहिले के कस्तो यो कार्ड सम्बन्धी तपाईँले अहिले समस्याहरू झेल्नुभयो है, यो अलिक बताउनुहोस्।
हजुर, म सुनादाबाट अहिले भर्खर घर बनाएर त्यहाँ बसेको छु। त्यहाँबाट म आएँ अनि त्यस पश्चात म फोरेन यहाँनिर एमआर सोपमा आएँ। अनि म बाहिर बसेर कार्ड बुझाएँ पहिला। कार्ड बुझाएपछि अन्त बस्दै गर्नु भन्यो। अनि लाइनमा बसेँ, यसरी लाइन थियो, लाइनमा बसेँ, त्यहाँदेखि 1.5 घन्टा जस्तो बसेँ। त्यस पश्चात 1.5 घन्टा बसेर उहाँसँग फेरि खै मेरो दाजु छिटो गरिदिनुहोस् न भन्दा, भाइ यो त अहिले तपाईँहरूलाई दिएको छैन र अब यो तपाईँहरूले आधार कार्डहरू बुझेर यो जेरक्स बुझाउनुहोस्, पछिबाट हुनसक्छ यो खोलिसकेर भन्ने कुराहरू गर्नुभयो। अनि 1.5 घन्टासम्म त्यहाँ म बसेँ, तर मैले त्यहाँबाट केही पाउन सकिनँ।
यसको रिजन चाहिँ के भन्नु?
उहाँले बुझाइराख पछिबाट हुनसक्छ भनेर भन्नुभयो।
म कमानको वर्कर हो, दुईजना वर्कर हो हामी हो। त अन्त दुईजना नानी छ। हामीले पहिला कमानबाट रासन पाउँदै थियौँ हो, अन्तखेरि अहिले नपाएको एक वर्षको लग्ती लाग्यो। कमानले पनि दिएको छैन हामीलाई रासन, एमआर सबले पनि दिएको छैन। अन्तखेरि एमआर सबले हाम्रो कार्ड छ, त्यो कार्ड पनि छ, तर त्यो कार्डबाट लिस्टमा आउँछ भनेको 7 महिना भयो, तर त्यो कार्डमा लिस्ट उयसमा एमआर सबमा लिस्टै आएको छैन हाम्रो। अन्त सोद्धाखेरि फुड एन्ड सप्लाई जान्छु भन्दाखेरि पनि त्यहाँबाट हामीलाई उयो गर्नु दिएको छैन कमानबाट होइन। अन्तखेरि त्यो हामीले रासन चाहिँ पाएकै छैन। 10 महिना पुरा लागेर 11 महिना लग्ती लाग्यो हाम्रो रासन चाहिँ। हामी 4 जना वर्कर छौँ, दुईवटा नानी, दुईजनाको काम छ कमानमा, तर हाम्रो रासन चाहिँ पाएको छैनौँ।
अनि आज यो रासनकै लागि आउनुभएको यहाँ कि,
हजुर हजुर, सबै छ हाम्रो कार्डहरू।
अनि यहाँबाट रासन थाप्नुभयो, अनि के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब मेरो कार्डबाट चाहिँ रासन एमआर सपमाबाट पाउँछु कि म कमानबाट पाउँछु, त्यसको लागि चाहिँ म अब तपाईँहरूसँग उयो गरेको।
80% चाहिँ यो खाले कार्ड जसलाई चाहिँ तपाईँको रासन पाएको छैन, बिचराहरू फुड एन्ड सप्लाईमा जाँदै फर्कँदै गरेको चाहिँ धेरैपल्ट भइसक्यो। र यो कुरोलाई चाहिँ हामीले कदम चाल्यौँ भने आज यहाँ 20% छ, 20% चाहिँ यस्तो परिवार छ जहाँ चाहिँ हामीलाई हाम्रो पुलिसहरूलाई हामीले भन्यौँ यहाँनिर हामी त्यस्तो परिवारलाई दिँदैछौँ भन्दाखेरि चाहिँ हाम्रोमा पनि लिस्ट छ, यस्तो गरिब मान्छेहरू उहाँलाई पनि दिनुहोस् भन्दा 20% जो चाहिँ रिङटङ चिया बगान 17 वर्ष लगभग बन्द भएको चिया कमान अहिले खुलिएको छ, सबैले काम पाउन सकेको छैन। त्यहाँ पनि हरेक वर्ष 50जनालाई उनीहरूले हाल्ने गर्छ अनि इन रिटर्न अनुसारै त्यो अवस्थाको परिवारहरू हामीलाई आदरणीय प्रहरीको पक्षबाट पनि दिएको कारणले गर्दा उहाँलाई पनि हामीले सहयोग गरिरहेका छौँ। त्यस्तै परिवारहरू छ त्यहाँ पनि, उहाँलाई पनि हामीले सहयोग गरिरहेका छौँ। अनि विशेष यो चाहिँ युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट हो। हजुर।
विशेष गरी अहिले हामीले यहाँ राहत वितरणको कार्यक्रम सकिसकेका छौँ र यहाँबाट हामी जाँदै गर्दाखेरि यहाँको स्थानीय एमआर सोप नम्बर 188 188 88 188 एमआर सोप नम्बरबाट उहाँहरूले हामीलाई जानकारी दिनुभयो बापत 242 जना यस्ता व्यक्तिहरू हुनुहुन्छ जसकोमा यो रासन कार्ड छ, तर उहाँहरूले यो रासन कार्डमा चाहिँ 242 जनाले रासन पाउनु भएको छैन, किनभने यो अहिलेसम्म अपडेट भएको छैन भनेर। अनि अहिले हाम्रो मिडिया मार्फत हामीले जानकारी पायौँ कि हिमालय च्यानल मार्फत कि उहाँहरूले यो सम्बन्धित निकाय विभागमा अहिले नै यहाँ बस्दा बस्दै उहाँहरूले सम्पर्क गर्नुभयो र माथिबाट नेक्स्ट विकदेखि सबै कार्ड होल्डर्सहरूले अपडेट भए पनि नभए पनि रासन पाउँदै गर्छ भनेर उहाँहरूले हामीलाई जानकारी दिनुभएको कारणले गर्दा हामी विशेष गरी सम्पूर्ण एमआर सोपहरूलाई रासन वितरण गरिदिनु हुन पनि हामी अपिल गर्छौँ, नम्र निवेदन गर्छौँ, ताकि हाम्रो सम्पूर्ण यहाँको गरिब दुखी कमानमा बस्ने मानिसहरूले यसको उपभोग गर्न सकोस्। सरकारले अहिले केही समयसम्मको लागि फ्री अफ कस्ट उहाँहरूले हामीलाई रासन दिइराख्नु भएको छ र पनि अहिलेसम्म यो रासन कार्ड होल्डर चाहिँ वञ्चित भएको 242 जना हामीले जान्नमा आएको छ। हामी आशा गर्छौँ आउँदो दिनहरूमा यो 242 जना पनि लाभान्वित हुनेछ भनेर। Thank you so much. र सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो एमआर सोपहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, कृपया तपाईँहरूले यसलाई बाँटिदिनको लागि, रासन प्रोभाइड गरिदिनको लागि। धन्यवाद।